सबैजनालाई जय मसीह। आउनुहोस्, हामी केही गीतहरू गाउँदै परमेश्वरको आराधना अनि प्रशंसा गर्नेछौँ। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर सबै रब। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एकतामा होसाना गाउँदै स्तुति महिमा ज्ञान धन्यवाद आदर सबै रब। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एकतामा होसाना गाउँदै स्तुति महिमा ज्ञान धन्यवाद आदर सबै रब। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। Yes, Lord Jesus. प्रभु, तपाईँलाई सदा सर्वदाको महिमा। ओ रियाना। प्रभु, तपाईँ महिमित हुनुहोस् हामी बिचमा, तपाईँ उचालिनुहोस्। तपाईँ सदा सर्वदा महिमित हुनुहुने परमेश्वर, तपाईँको नाउँलाई हामी उचाल्दछौँ। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एकतामा होसाना गाउँदै। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। ओ बाबा शेखेरे। प्रभु, तपाईँलाई सदा सर्वदा महिमा होस्। प्रभु, तपाईँको आराधना हामी सदा सर्वदा गर्नेछौँ। ओ बाबा शेखेरे येशू। मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई। तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई। तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। Yes, Jesus, yes, हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। Yes, Jesus. Oh, येशू, हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। Oh, Ribaba Shekere. Yes, Jesus. Yes, Lord Jesus. प्रभु, तपाईँको त्यो रगतले हामी धोइएका छौँ, त्यो थुमाको रगतले हामी धोइएका छौँ। ख्रीष्ट तपाईँको त्यो दुलही बन्नको निम्ति परमेश्वर। ओ रिबाबा शेखेरे। प्रभु, तपाईँकोमा त्यो हरेक अधिकारहरू छ। ओ रिकारान्दालाबा शेखेरे। हरेक कुराको अधिकार चाहिँ केवल तपाईँको हातमा छ। ओ रिबाबा शिदेरे खेरे। ओ रिबान्दालाबा शेखेरे। ओ रिबाबा शिदेरे खेरे। येशू। Yes, Lord Jesus. Oh, Rima Mayana Shekere. Yeshu. Yes, Lord Jesus. प्रभु, तपाईँको आराधना प्रशंसा हामी गर्दछौँ, कारण तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु, हाम्रो उच्च स्वरमा तपाईँलाई आराधना चढाउँदछौँ। प्रभु, हाम्रो हृदयको अन्तस्करणदेखि तपाईँलाई धन्यवाद चढाउँदछौँ, कारण तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। आराधना अनि भक्तिको योग्यको परमेश्वर तपाईँ। ओ री बाबा शेखेरे। प्रभु, तपाईँ जस्तोहरू कोही पनि छैन। There's no one like you, Father, Lord. There's no one like you, Jesus. Oh, shekere yanara shidere kere. येशू उचालिनुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्।
येशू राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। Yes, Lord Jesus. प्रभु, हामीले चढाएको स्तुति आराधनामा तपाईँले राज गर्नुहोस्। ओ शेखेरी याँदरालाबासी देरे खेरे। प्रभु, यो गीतहरूद्वारा तपाईँ उचालिनुहोस्। यो धुनहरूमा तपाईँ मग्न हुनुहोस् परमेश्वर पिता। तपाईँको त्यो महिमाले सारा स्वर्ग अनि पृथ्वीलाई भरिएको छ। अनि प्रभु, तपाईँको आराधना अनि प्रशंसा प्रभु हामी गर्दछौँ। हाम्रो उच्च आवाजमा तपाईँको नाउँलाई उचाल्दछौँ। सबैभन्दा उच्चमा प्रभु तपाईँको नाउँलाई हामी उचाल्दछौँ। परमेश्वर, हाम्रो स्तुति आराधनामा राज गर्नुहोस् तपाईँले। प्रभु, हाम्रो स्तुति आराधना चाहिँ केवल तपाईँको लागि हो परमेश्वर। येशू तपाईँ उचालिनुहोस्, येशू तपाईँ उचालिनुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बिचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू राज गर्नुहोस्। येशू राज गर्नुहोस्। Yes, Lord Jesus. प्रभु, हाम्रो स्तुतिमा तपाईँले राज गर्नुहोस्। हाम्रो स्तुतिमा तपाईँ महिमित हुनुहोस्। हाम्रो बीच तपाईँ उचालिनुहोस्। तपाईँ महिमित हुनुहोस्। सबैभन्दा माथि तपाईँ उचालिनुहोस्। तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। आराधना अनि भक्तिको योग्यको परमेश्वर तपाईँ। तपाईँको नाउँलाई सबैभन्दा उच्चमा उचाल्दछौँ। There's no one like you, Father. There's no one like you, Jesus. महिमित हुनुहोस् हाम्रो स्तुति आराधनामा। हाम्रो बीच तपाईँ उचालिनुहोस्। Lord, we worship your holy name. Yes, Lord Jesus. Yes, Lord. Thank you, Lord Father, for your wonderful presence. तपाईँको उपस्थितिको लागि धन्यवाद परमेश्वर पिता। हामी बीच महिमित हुनुहोस्, हामी बीच उचालिनुहोस् परमेश्वर पिता। धन्यवाद यो सुन्दर समय तपाईँले दिनुभयो। तपाईँको अनुग्रहको लागि, तपाईँको कृपाको लागि धन्यवाद परमेश्वर। हामी बीच उचालिनुहोस्, हामी बीच उचालिनुहोस्। आदर अनि महिमा तपाईँलाई चढाउँदछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
परमप्रभुले जुटाउनुहुन्छ यहवेह यिरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो पाठो।
परमप्रभुले जुटाउनुहुन्छ। यहोवा यिरे, जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु भयो खाँचो।
गुड मर्निङ एन्ड जय मसीह चर्च। तपाईँहरू सबैजना जो पहिलोचोटि हामीसँग यो अनलाइन सेवामा जोडिनु भएको छ, तपाईँहरूलाई म पास्टर केजियाबाट स्वागत छ। धन्यवाद, तपाईँले आफ्नो समयलाई निकालेर आजको बिहानी हामीसँग यो सङ्गतिमा जोडिनु भएको छ र प्रभुले तपाईँलाई धेरै मात्रामा आशिष दिउन्। र आउनुहोस्, हामी परमेश्वरको वचनतर्फ जानेछौँ र वचनलाई सुन्नभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। यस प्रभु येशू, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु यो सुन्दर समयको लागि। आजको बिहानी प्रभु, हामी प्रत्येक कोही प्रभु, जो पनि आजको बिहानी यो सङ्गतिमा हामी जोडिएका छौँ, हामी हरेक तपाईँको शरणमा आउँदछौँ। पवित्र आत्मा, तपाईँले हामीलाई सुन्ने कान दिनुहोस् प्रभु परमेश्वर, तपाईँको वचनलाई बुझ्ने हृदय दिनुहोस् प्रभु, समझ शक्ति दिनुहोस् प्रभु, ताकि तपाईँ परमेश्वरको वचनको सत्यतालाई हामीले हाम्रो जीवनमा बुझ्न सकौँ प्रभु परमेश्वर पिता। अनि प्रभु, तपाईँको वचनलाई हाम्रो जीवनमा हामी लागू गर्न सकौँ, कारण तपाईँ परमेश्वरको वचनले हामीलाई जीवन दिँदछ प्रभु। हामीलाई त्यो सकारात्मक हृदयको साथ प्रभु तपाईँको वचनलाई हाम्रो जीवनमा ग्रहण गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। र पवित्र आत्मा, यो समय तपाईँको हातमा सुम्पिँदछु, तपाईँ हामी हरेकसँग बोल्नुहोस्। धन्यवाद येशू तपाईँको नाउँमा, आमेन। र आजको बिहानी मेरो वचनको म्यासेजको शीर्षक चाहिँ छ, "Kill it before it destroy you." फेरि पनि म भन्दैछु, kill it before it destroy you. तपाईँलाई त्यसले खतम गर्नभन्दा अगाडि त्यसलाई खतम गरिदिनुहोस्। हालेलुया। धेरै कुराहरू हाम्रो जीवनमा हुन्छ जसलाई हामीले बोक्नुभन्दा, बोकेर त्यसलाई लैजानुभन्दा हामीले त्यसलाई खतम गर्नु नै हाम्रो निम्ति उचित हुन्छ, हाम्रो निम्ति फाइदामन्द हुन्छ। र हामी हेर्नेछौँ व्यवस्था विवरण 7 को 5 देखि लिएर, जहाँनिर यस प्रकारले लेखिरहेको छ, तिमीहरूले उनीहरूसित यस्तो बर्ताव गर्नु, उनीहरूका वेदी भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रै टुक्रा पारिदिनु, उनीहरूका अशेरा देवीका खम्बाहरू काटेर ढालिदिनु र उनीहरूका मूर्तिहरू आगोमा जलाइदिनु। किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। र यहाँनिर जब मोशाद्वारा परमेश्वरले इजरायलीहरूलाई व्यवस्था दिनुभयो, ती व्यवस्थामा परमेश्वरले त्यहाँनिर त्यहाँ भएको जुन चाहिँ पनि मूर्तिहरू छ, त्यो सबै कुरो चाहिँ एकदमै खतम गरिदिनु, त्यहाँनिर भएको कुनै पनि थोक चाहिँ तिमीहरूले त्यहाँनिर नराख्नु, त्यसलाई जलाइदिनु, टुक्रै टुक्रा पारेर नष्ट गरिदिनु, त्यहाँ भएको सबै थोक नै तिमीहरूले नष्ट गर्नु भनेर भन्नुभयो। अनि व्यवस्थामा हामीले प्राय नै हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरले इजरायलीहरूलाई त्यो आज्ञा दिनुभएको छ कि त्यहाँनिर जब तिमीहरू प्रतिज्ञाको देशमा जान्छौ, मैले तिमीहरूलाई दिन्छु भनेको त्यो दुध र मह बग्ने देशमा जान्छौ, त्यति बेला चाहिँ तिमीहरूले त्यहाँनिर केही पनि कुरा चाहिँ नराख्नु, त्यसलाई नष्ट गर्नु। बारम्बार प्रभुले परमेश्वरले इजरायलीहरूलाई मोशाद्वारा भन्नुभएको छ, यो व्यवस्थाद्वारा भन्नुभएको छ, खतम गर्नु, त्यहाँनिर भएको केही पनि कुरालाई नराख्नु, म बाहेक अरू कसैको पनि तिमीले आराधना नगर्नु। बारम्बार परमेश्वरले त्यहाँनिर यो व्यवस्था दिनुभएको छ, बारम्बार यो आज्ञा दिनुभएको छ। किन भन्दाखेरि चाहिँ, किनकि हामी जब प्रमिस ल्यान्ड त्यो थियो, जो परमेश्वरले प्रतिज्ञा गरेर दुध र मह बग्ने त्यो आशिषको त्यो प्रमिस ल्यान्ड, त्यो देश चाहिँ इजरायलीहरूलाई दिनुभएको थियो। अनि त्यहाँनिर भएको त्यो कुरा, पुरानो कुराहरूले उनीहरूलाई चाहिँ परमेश्वरको आराधना गर्नदेखि, परमेश्वरलाई त्यो भक्ति गर्न, भक्ति चढाउनदेखि चाहिँ उनीहरूलाई नरोकोस् भनेर थियो। कारण त्यसको अगाडि अगर हामीले यही व्यवस्था 6 मा अगर हामीले हेऱ्यौँ भने परमेश्वर चाहिँ गड अफ जेलस भनेर भन्नुभएको छ। आरिस या ईर्ष्या गर्ने परमेश्वर पनि हुनुहुन्छ भनेर त्यहाँनिर बताइएको छ। यस, हाम्रो परमेश्वरले चाहिँ हामीले चाहिँ पुरा तौरले परमेश्वरलाई नै आराधना दिएको चाहनुहुन्छ, परमेश्वरको डर नै भइबकेको चाहनुहुन्छ अनि परमेश्वरमा नै बनिरहेको उहाँ चाहनुहुन्छ। र इस्राएलीहरूलाई त्यो प्रमिस ल्यान्डमा जाँदाखेरि परमेश्वरले यो व्यवस्था दिनुभयो अनि त्यो व्यवस्थामा बारम्बार यो कुरालाई मेन्सन त्यहाँनिर गर्नुभयो कि तिमीहरूले त्यहाँको केही पनि कुरालाई चाहिँ तिमीहरूसँग नराख्नु, तर त्यसलाई खतम गरिदिनु र त्यसलाई नष्ट गरिदिनु, जराइदेखि नै त्यसलाई एकदमै नामो निशान मेटिने गरी त्यसलाई नष्ट गर्नु र तिमीहरूको बिचमा चाहिँ त्यो कुनै पनि कुरा नरहोस् भनेर परमेश्वरले भन्नुभयो। र प्रियहरू, हामीले हाम्रो जीवनमा त्यो अतीतका कुराहरूलाई हामीले बोक्न उचित छैन, हाम्रो निम्ति त्यो फाइदामन्द छैन। हाम्रो जीवनमा हामी प्रभुसँगको हाम्रो यात्रामा हामी हिँड्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी हाफ हार्टेड हुन्छौँ है। हामी आधा परमेश्वरलाई हामी दिन्छौँ हाम्रो जीवनको, आधा चाहिँ भने संसारमै हुन्छौँ, आधा चाहिँ भने हाम्रो पुरानो कुराहरूमै हुन्छ। हाम्रो जीवनमा चाहिँ हामी त्यो पुरानो कुराहरूबाट, हाम्रो जीवनको खराबी कुराहरूबाट हामी पुरै तौरले निक्लिएको हुँदैनौँ। प्रभु येशू ख्रीष्टले पनि मत्ती 9:16-17 मा भन्नुभएको छ कि कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन बढी फाट्छ। कसैले पुरानो छालाको मसकमा नयाँ दागमत राख्दैन, नत्र त मसक फुट्छ र दागमत पोखिन्छ र मसक नष्ट हुन्छ। तर नयाँ दागमत नयाँ छालाको मसकमा राखिन्छ र दुवै जोगिन्छ। अब यहाँनिर प्रभुले भन्नु भइरहेको छ कि नयाँ लुगामा कसैले पनि पुरानो टालो टाल्दैन या पुरानो लुगामा कसैले पनि नयाँ कुरा टाल्दैन त्यहाँनिर। तर त्यहीबाट त्यो एकदमै खराब देख्दछ, राम्रो देख्दैन। प्रियहरू, तपाईँ अनि मेरो जीवनमा पनि जब प्रभुले हामीलाई नयाँ जीवन दिनुभएको छ, त्यो नयाँ जीवनमा हामीले त्यो पुरानो कुराहरूलाई हामीले लगाउँछौँ भने, लागू गर्छौँ भने त्यसले हाम्रो जीवनलाई नष्ट गर्दछ, त्यसले हाम्रो जीवनलाई राम्रो बनाउँदैन। तर हाम्रो जीवनमा भएको त्यो पुरानो कुराहरूलाई, त्यो थोत्रो कुराहरूलाई चाहिँ हामीले पुरै तौरले नष्ट गर्न आवश्यकता छ। जस्तो प्रकारले उदाहरणको रूपमा भन्नुपर्दा बिहा जब कसैको विवाह हुन्छ, बेहुला अनि बेहुली त्यहाँनिर हुन्छ है। अनि बेहुला बेहुलीको लागि त्यो दिन एकदमै नयाँ दिन हुन्छ। अब तिनीहरू चाहिँ एउटा नयाँ कुरामा उनीहरू अब आफ्नो जीवनको न्यू डिरेक्सनमा अब उहाँहरू बढ्दै गरेको हुन्छ। अब ब्याचुलरदेखि चाहिँ कन्या केटा कन्या केटीबाट चाहिँ अब उनीहरू दुई जो एक बन्न गइरहेको हुन्छ, नयाँ जीवनको सुरुवात उनीहरूले गर्न गइरहेको हुन्छ। अनि त्यो दिन उनीहरूको विवाहको दिन चाहिँ ती बेहुला अनि बेहुलीले नयाँ लुगा नै लगाउने गर्छ, पुरानो कुरा लगाउने गर्दैन। जस्तो जुत्ता पुरानो चलिहाल्छ भइहाल्छ भनेर लगाउने गर्दैन। बेहुलीले गरगहना, त्यो चाहे उसकोमा कति धेरै पुरानो गरगहना किन नहोस्, तर त्यो दिनको निम्ति त्यो बेहुलीले नयाँ गहना लाउँछ, सबै कुरो नयाँ नै लगाउँछ, किनकि अब उनीहरूको जीवनको नयाँ सुरुवात भइरहेको छ। पैसा रुपियाँ भए पनि नभए पनि, पुगी नपुगी भए पनि उनीहरूले त्यहाँनिर त्यो दिन नयाँ नै लगाउँछ, सबै कुरो नयाँ नै लगाउने गर्छ, असल लगाउने गर्छ, सबैभन्दा the best नै त्यो दिन आफ्नो निम्ति उनीहरूले प्रोभाइड गर्ने गर्छ। अनि त्यो दिन अब बेहुलाले या बेहुलीले कुनै पुरानो कुरा उसँग लगाएको छ भने कस्तो हुन्छ है, धेरै मानिसहरूले कुरा पनि गर्छ, बातचित गर्छ, कस्तो त्यो पुरानै कुरा लगाएछ, राम्रो लागेन, राम्रो देखेन भन्ने कुराहरू गर्छ। त्यहाँनिर कति धेरै मानिसहरू है अभिवादन दिनलाई, बधाई दिनलाई त्यहाँनिर आएको हुन्छ। अनि त्यहाँनिर उनीहरूलाई त्यो पुरानो लुगा लगाउनु, पुरानो कुनै पनि गहना लगाउनु सुहाउँदैन। त्यस्तै प्रकारले तपाईँ अनि मलाई पनि प्रभु येशू ख्रीष्टले आफ्नो दुलही बनाउनु भएको छ। हामी उहाँको दुलही हौँ। अनि दुलही भएको कारणले गर्दा तपाईँ अनि म आफ्नो जीवनमा चाहिँ हामी पुरानो कुरामा हामीलाई सुहाउँदैन, हामीलाई राम्रो देख्दैन। अनि हामी चाहिँ सिर्फ एक दिनको लागि दुलही छैन, तर हामी त प्रत्येक दिन हामी दुलही सरह छौँ, जसले हामीलाई आफ्नो रगतले धोएर निष्कलङ्क बनाइकन, दाग रहितको बनाइकन, हामीलाई पवित्र बनाइकन उहाँले आफ्नो दुलही हामीलाई बनाउनु भएको छ। र आज हामी हरेक दिन दुलही हो भनेदेखि हामीले दुलहीले जस्तो हामीले जीवन जिउन पर्छ। हरेक दिन हामीले आफ्नो जीवनलाई नयाँ बनाएर नयाँ जीवन हामी जिउनु पर्छ। नयाँ सृष्टि भएर नयाँ जीवनलाई हामीले जिउनु पर्छ। अनि त्यो पुरानो कुरा चाहिँ, त्यो थोत्रो कुरा चाहिँ हाम्रो निम्ति सुहाउँदो छैन, हाम्रो निम्ति असल छैन। जहाँनिर जुन भविष्यमा प्रभुले हामीलाई ल्याउनु भएको छ, जुन भविष्य उहाँले हामीलाई दिनुभएको छ, त्यो भविष्यमा चाहिँ तपाईँ अनि म नयाँ भएका छौँ। नयाँ दाखमद्य चाहिँ नयाँ छालाको मसकमा राखिन्छ र दुवै जोगिन्छ। यस कारणले तपाईँ अनि म जब नयाँ भएका छौँ प्रभु येशू ख्रीष्टको रगतद्वारा भनेदेखि आज नयाँ भविष्यमा हामी प्रवेश गरिसकेका छौँ। हाम्रो जीवन परिवर्तित उहाँले गरिसक्नु भएको छ भनेदेखि हामीलाई नयाँ रहन उचित छ। पुरानो कुराहरूलाई हामीले हाम्रो जीवनमा ल्याउनु चाहिँ हाम्रो निम्ति फाइदामन्द छैन, हाम्रो निम्ति असल छैन। तर हामी चाहिँ हाम्रो जीवनमा नयाँ हामी भएका छैनौँ, ब्रान्ड न्यू लाइफ त्यो हामीले जिएका छैनौँ। किनकि हामीसँग पुरानो कुरा चाहिँ यस हामीले प्रभु त पायौँ, प्रभुलाई हामीले ग्रहण त गर्यौँ, पानीको बप्तिस्मा पनि लियौँ, तर हामी नयाँ भएका हुँदैनौँ। हामीसँग त्यो पुरानो कुरोहरू दिनदिनै चलिरहेको हुन्छ। अनि जब चर्च आउँछ है, चर्चमा हुन्छौँ तब हामी राम्रो हुन्छौँ, एकदमै राम्रो हुन्छ। जब आराधना गर्छौँ या वचनलाई सुन्छौँ या कुनै सङ्गतिमा जान्छौँ, हामी कोही विश्वासीसँग हामी भेट्छौँ, त्यति बेला हाम्रो जीवन एकदमै राम्रो हुन्छ। ओ कति राम्रो छ फल्ना फल्ना त, फल्ना फल्ना त कस्तो प्रभुलाई विश्वास गर्नुहुन्छ, कुनै सङ्गतिलाई मिस गर्नुहुन्न, कहाँ कहाँ पनि सङ्गतिको लागि उहाँ तिर्खाएर उहाँ त जानुहुन्छ, कस्तो असल हुनुहुन्छ, उहाँको बोली वचन कस्तो राम्रो छ हौ भनेर भनिन्छ। तर जब राम्रो छ नि, जब त्यो माहौलमा छ, जब त्यो सङ्गतिमा छौँ, त्यहाँनिर चाहिँ हामी राम्रै हुन्छौँ। तर त्यहाँ केही होस् त हामी त्यो माहौलदेखि भनौँ, हामी चर्चदेखि, हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीको नजरबाट हामी अलग हौँ त हाम्रो जीवन भने भिन्नै छ। केही दिन अगाडि मैले फेसबुकमा एउटा कोटेसनलाई मैले पढिरहेको थिएँ। त्यहाँनिर यस प्रकारले लेखिएको थियो कि यदि अगर तिमीले आफूलाई चिन्दैनौ भनेदेखि, यदि तिमीले आफूलाई चिन्दैनौ भनेदेखि या त आफूलाई चिनेको छैनौ भनेदेखि तिम्रो छिमेकीलाई गएर सोध भनेर त्यहाँनिर लेखिएको थियो। अनि यसको मतलब के हो भन्नुहोस् त? आज हामी को हो, कस्तो हो भनेर हामीलाई थाहा छैन भने हाम्रो छिमेकीलाई निश्चय नै थाहा छ। मेरो स्वभाव, मेरो चरित्र, मेरो आनीबानी, मेरो बोली वचन, मेरो रहन सहन मेरो छिमेकीलाई थाहा छ। किनकि मेरो जीवनको मेन त्यो रियालिटी त्यही त्यहाँनिर देखिएको छ, मेरो छिमेकीले देखेको छ। हामी राम्रो माहौलमा हुँदा, ए विश्वासी दाजुभाइ दिदीबहिनीको बिचमा हुँदा, कुनै सङ्गतिमा हुँदा, चर्चभित्र हुँदा त हामी एकदमै राम्रो छौँ, आत्मिकी छौँ, आत्माले भरिएको छौँ। तर हाम्रो जीवनमा केही होस् त, अलिकति त्यो माहौलबाट अलिकति टाढोमा हामी जाउँ त हाम्रो जीवन भने भिन्नै छ। किन भन्नुहोस् त? किनकि हामीले हाम्रो जीवनको पुरानो स्वभावलाई, हाम्रो पुरानो मनुष्यत्वलाई, हाम्रो चरित्रलाई हामीले बदलाएका छैनौँ, हामीले परिवर्तन गरेका छैनौँ। अनि हामी चाहिँ कस्तो भएका हुन्छौँ भन्नुहोस् त? जस्तो तपाईँले देख्नुभएको छ होला, तपाईँको आसपास है, हाम्रो घरको वरिपरि नालामा है, बर्खाको सिजनमा नालामा पानी जामिन्छ या त धेरै त्यो कुवा जस्तोहरू गड्डाहरू बनिएको हुन्छ हाम्रो वरिपरि। अनि त्यो गड्डामा पानी जामिएको हुन्छ। अनि त्यहाँ कस्तो हुन्छ भन्नुहोस् त? जब केही पनि भएको छैन, त्यहाँनिर केही पनि नहुँदाखेरि, कुनै चहल पहल त्यहाँनिर नहुँदा त्यो पानी सङ्लो भएको हुन्छ, त्यो पानी सफा देखेको हुन्छ। यसो हामीले आफूलाई त्यो पानीमा हेऱ्यौँ भने हाम्रो अनुहार पनि त्यहाँनिर देखिन्छ। त्यस्तो सफा भइरहेको हुन्छ, हेर्नुमा एकदमै राम्रो सफा हुन्छ, एकदमै सङ्लो पानी भइरहेको हुन्छ। तर त्यहाँनिर सानो ढुङ्गा छिस्रिक्क हालिदिनुहोस् त, त्यो मुनि जामिएर बसेको लेउहरू, मैलाहरू, त्यो हिलोहरू सबै उकालो उँभो बढेर आउँछ अनि पानीलाई नै धमिलो बनाइदिन्छ। त्यस्तै हुन्छ हाम्रो जीवन पनि। हामी चर्चमा आउँदा, हामी है सेवा सङ्गतिमा आउँदा, हाम्रो विश्वासी दाजुभाइ बिचमा हामी हुँदाखेरि त हाम्रो जीवन एकदमै त्यो सङ्लो गरेको पानी जस्तै हुन्छ, कति सफा, कति पवित्र, कति आत्मिकी हुन्छ। तर जब शैतानले सानो ढुङ्गा, हाम्रो ठुलो पनि हालिदिनु पर्दैन, ठुलो समस्या पनि ल्याइदिनु पर्दैन, ठुलो कुरा केही पनि गरिदिनु पर्दैन, सानो ढुङ्गा त्यो हालिदिन्छ, छिस्रिक्कै जिस्काइदिन्छ भनौँ। शैतानले हामीलाई सानो ढुङ्गाले छिस्रिक्कै जिस्काइदिन्छ कि हामी भित्र त्यो, के भन्छ, सबै तरिएर बसेको, फेदमा त्यो जामिएर बसेको हिलोहरू, मैलाहरू, फोहोरहरू सबै उकालो गुजु जुजु भएर निस्केर आउँछ। अनि एकै क्षणमा हाम्रो जीवनलाई धमिलो नै बनाइदिन्छ, नष्ट नै गरिदिन्छ। प्रियहरू, आज हामी यस्तो हुनु चाहिँ जरुरी, हामी, मतलब यस्तो हुनु चाहिँ हाम्रो निम्ति असल होइन। हामी चाहिँ पुरा तौरले नै बगेको पानी जस्तो हामी हुनुपर्छ। कारण तपाईँ अनि मेरो प्रभु येशू ख्रीष्ट चाहिँ बगिरहेको पानीको मूल हुनुहुन्छ। अनि उहाँ बगिरहेको पानीको मूल हुनुहुन्छ भने तपाईँ अनि म पनि त्यो बगिरहने पानी जस्तो बन्नुपर्छ। बगिरहने पानी चाहिँ सफा हुन्छ, त्यो जमिएको पानी जस्तो फोहोर त्यहाँनिर हुँदैन, त्यसले सबै मैला फोहोरलाई बगाएर लगिहाल्छ। अनि हरेक दिन त्यो पानी शुद्ध हुन्छ, हरेक समय त्यो पानी सफा हुन्छ। त्यस्तै हाम्रो जीवन हुनुपर्छ। अनि त्यसको निम्ति चाहिँ हामीले त्यो फोहोर मैला सरा कुराहरूलाई हामीले फ्याँक्न पर्छ, हामीले निकाल्नु पर्छ, हामीले हटाउनु पर्छ। अगर इगल है, हामीलाई प्रभुले चिलसँग तुलना गर्नुभएको छ, इगलसँग तुलना गर्नुभएको छ। र जब इगललाई हामी देख्छौँ, इगल चाहिँ लगभग 70 वर्ष जस्तो, 70 इयर्स जस्तो बाँच्छ अरे उसको जीवनकालमा है। तर 40 वर्षको उमेरमा आइपुग्दा पुग्दासम्म चाहिँ उसको जुन चाहिँ त्यो पन्जा हुन्छ नि, पन्जा जसले चाहिँ त्यो पक्रिन्छ, खुट्टा भनौँ है, केही पनि कुरा शिकारहरू उसले पक्रिने गर्छ नि, त्यो चाहिँ एकदमै बढेको हुन्छ अरे। अनि त्यसको साथसाथ उसको त्यो चुच्चो, जुन चाहिँ चुच्चो हुन्छ, त्यो चुच्चो पनि एकदमै बेसी बढेर त्यो घुमेको हुन्छ अरे है। अनि उसको त्यो पखेटाहरू चाहिँ बेसी बढेको हुन्छ अरे, हेभी वेट भएको हुन्छ अरे। अनि त्यस कारणले गर्दा त्यो समयमा चाहिँ चिललाई कि चाहिँ मर्नु कि चाहिँ एउटा पेनफुल त्यो प्रक्रियामा गएर अझ लगभग बाँच्नु, दुईटामा एउटा अप्सन हुन्छ अरे, do or die भन्ने जस्तै है, कि त गर कि त मर भन्ने एउटा अप्सनमा आएको हुन्छ अरे। अनि त्यो समय चाहिँ चिलले के गर्छ, आफ्नो उचाइमा भएको त्यो डुरमा आफूलाई लान्छ अरे। अनि त्यहाँ लगेर उसले पहिला चाहिँ चुच्चोलाई चाहिँ ढुङ्गामा ठोकेर, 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 ठुङ्गेर, ठुङ्गेर, ठुङ्गेर त्यो चुच्चो भच्चाउँछ अरे उसले। अनि त्यहाँनिर उसले वेट गर्छ अरे, जबसम्म उसको नयाँ चुच्चो पलाउँदैन, फेरि फेरि त्यो नयाँ हुँदैन, तबसम्म उसले वेट गर्छ अरे, पर्खिन्छ अरे। अनि जब उसको चुच्चो चाहिँ त्यो पुरा तौरले बनिन्छ, त्यसको बाद चाहिँ उसको हातको त्यो पन्जामा त्यो पलाएर आएको त्यो नङहरू, बढेको नङहरू, अनि त्यो मासुहरू त्यहाँनिर जुन चाहिँ बढेको त्यो मासुहरू चाहिँ के गर्छ उसले, सबै ठुङ्गेर चाहिँ निकाल्छ अरे, ठुङ्गेर सबै त्यसलाई निकाल्छ अरे। अनि त्यसको साथसाथ त्यो पखेटाहरू, जब त्यो पुरानो पखेटाहरू, बढेको त्यो ओल्ड फेदर्सहरू सबै उसले ठुङ्गेर निकाल्छ अरे। अनि त्यसको बाद त्यो घाउलाई उसले सुक्नु दिन्छ अरे, केही समय उसले पर्खिन्छ अरे। अनि त्यसको बाद फेरि ऊ लगभग 30 वर्ष जस्तो बाँच्छ अरे। जबसम्म चाहिँ उसले त्यो पुरानो कुरालाई निकाल्दैन, ऊबाट उसले निकाल्दैन, तबसम्म उसलाई बाँच्नु गाह्रो हुन्छ। या त ऊ त्यो 40 वर्षमै मर्नु पर्छ, या त ऊ 70 वर्षसम्म बाँच्ने हो। तर त्यो 40 वर्षमा पुगिसकेपछि चाहिँ त्यो समय चाहिँ इगलले चाहिँ त्यो एउटा पेनफुल प्रोसेसलाई अपनाउँछ, परिवर्तनको त्यो पेनफुल प्रोसेसलाई अपनाउँछ अरे। प्रियहरू, आज तपाईँ अनि मेरो जीवनमा पनि परिवर्तन चाहिँ एउटा प्रक्रिया हो, जो चाहिँ आज मैले परिवर्तन गरेँ, म भोलि परिवर्तन हुँदिनँ। आज मैले मेरो मनलाई ठाने त म भोलि एकदमै एकदमै ड्रास्टिक त्यो चेन्ज त्यहाँनिर हुँदैन। तर हामीले एउटा कठिन प्रक्रियामा भएर हामीलाई जानुपर्छ। यो इगलले जस्तो पेनफुल त्यो प्रक्रियालाई हामीले उठाउनु पर्छ, तब मात्र गएर हामी हुनुहुन्छ। हाम्रो जीवनमा भएको त्यो पुरानो कुराहरूलाई अब हामीलाई त्यो उचाइमा उड्न नदिने त्यो कुराहरूलाई चाहिँ हामीले त्यो इगलले जस्तो आफैले निकाल्ने डेयर गर्नुपर्छ। उसको निम्ति त्यो चुच्चोलाई ढुङ्गामा ठोकेर भचाउनु त्यो सजिलो थियो होला र? त्यो आफ्नो चुच्चोले ठुङ्गेर उसको त्यो नङहरूलाई भाँच्नु त्यो के उचित थियो होला? उसको लागि सजिलो हुन्छ र? त्यहाँ खुन निस्किन्छ होला, ब्लिडिङ हुन्छ होला, घाउ त्यहाँनिर बनिन्छ होला। त्यो फेदरलाई जो पुरानो त्यो उसको पखेटाहरूलाई छाँट्नु, आफैले छाँट्नु त्यो उसको लागि सजिलो हुन्छ होला र प्रिय? हुँदैन। तर एउटा प्राणीले, एउटा जनावरले अगर त्यो कुरा गर्न सक्छ भने हामी पनि हाम्रो जीवनमा गर्न सक्छौँ। यसर्थ त परमेश्वरले व्यवस्थामा भन्नुभयो कि त्यहाँनिर भएको चाहिँ सबै कुरालाई तिमीले नष्ट गर्नु, एउटा पनि नराख्नु, कुनै पनि थोक त्यहाँनिर नराख्नु, त्यसलाई जलाइदिनु, त्यसलाई पुरै तैँले नष्ट गरिदिनु। किनकि त्यही कुराहरू थियो प्रियहरू जो इजरायलीहरूलाई परमेश्वरको आराधना गर्नदेखि, परमेश्वरको आज्ञालाई पालन गर्नदेखि चाहिँ उनीहरूलाई रोक्थ्यो, उनीहरूलाई परमेश्वरदेखि अलग बनाउँदथ्यो। आज हाम्रो जीवनमा पनि हामीमा भएको पापमय स्वभावहरू, हाम्रो चरित्रहरू, हाम्रो जीवनको आनी बानीहरू चाहिँ यस्तो छ प्रियहरू कि हामीलाई परमेश्वरदेखि त्यसले निश्चय अलग गर्दछ। अनि त्यसलाई जबसम्म हामीले हटाउँदैनौँ नि, हामीले त्यो पेनफुल प्रक्रियालाई हामी अपनाउँदैनौँ नि, तबसम्म चाहिँ हामी परमेश्वरको नजिक हामी जानै सक्दैनौँ। कारण परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ। अनि उहाँ कहाँ चाहिँ हामी त्यो पापमय स्वभावमा हामी जान सक्दैनौँ। यस प्रभुले हामीलाई अनुग्रह दिनुभएको छ, परमेश्वरले हामीलाई त्यो अनुग्रह प्रदान गर्नुभएको छ कि त्यो अनुग्रहद्वारा नै आज हामी यो प्रक्रियामा हामी जान सक्छौँ। अनि चेन्ज चाहिँ, परिवर्तन चाहिँ सजिलो छैन। यो चाहिँ एउटा पेनफुल प्रक्रिया हो जो हामी पनि गुज्रेर त्यहाँबाट आएका छौँ। यदि अगर यो कुरालाई हामी अपनाउँछौँ भने निश्चय हाम्रो जीवनमा आशिषित हुन्छौँ, कारण हामीलाई परमेश्वरले असल भविष्य दिनुभएको छ। त्यो भविष्यमा हामी पुग्न सक्छौँ, त्यो भविष्यमा हामी सेलिब्रेट गर्न सक्छौँ, हामी आशिषित हुन सक्छौँ। अनि यो प्रक्रियामा चाहिँ हामीलाई जानुपर्छ, त्यो ढेरलाई हामीले लिनुपर्छ। त्यो कुवामा जमिएको पानी जस्तो भएर चाहिँ हामी बस्नु हुँदैन, केही समयको लागि सङ्लो भएर चाहिँ हामी बस्नु हुँदैन, तर हामी चाहिँ बगिरहेको पानी जस्तो, त्यो झिल जस्तो हामीलाई बन्नुपर्छ, जसले चाहिँ आफ्नो जीवनमा पुरानो कुरोलाई फ्याँकेर ऊ अगाडि अझै त्यो उचाइमा, उसको बुढेसकालको समयमा उचाइमा उड्ने उसले डेयर गर्छ प्रियहरू, हिम्मत गर्छ। अनि आज हामीले पनि हाम्रो जीवनमा त्यो परिवर्तनको प्रक्रियालाई चाहिँ हामीले अपनाउनु सक्नुपर्छ। हाम्रो जीवनमा भएको पुरानो कुरालाई, थोत्रो कुरालाई चाहिँ हामीले फ्याँक्न सक्नुपर्छ। हाम्रो पापमय स्वभावहरूलाई चाहिँ हामीले त्याग्न सक्नुपर्छ, हामीले डेयर गर्नु सक्नुपर्छ। मेरो जीवनमा भएको यो स्वभाव, मेरो जीवनमा भएको यो चरित्र चाहिँ आज राम्रो छैन, किनभने त्यसले चाहिँ हामीलाई फाइदा दिँदैन, चाहे त्यो सानोभन्दा सानो आदत किन नहोस् है। हामी चाहिँ के गर्छौँ भन्नुहोस् त, यदि सपोज हाम्रो जीवनमा पिउने आदत छ अरे है, कुनै पनि खराब कुरा पिउने आदत छ अरे, अनि त्यसमा म सङ्घर्ष गरिरहेको छु भनेदेखि हामी के गर्छौँ, त्यसलाई छोड्नुको लागि चाहिँ गुटखा खान्छु। गुटखा त त्यो पिउने कुराभन्दा अलिकति हल्कै हो, अलिकति राम्रै हो, अनि बरु गुटखा खानु पर्यो, अनि त्यसलाई गुटखा खाँदा खाँदा चाहिँ म त्यो कुरो बिर्सिन्छु हामी भन्छौँ। अनि सबै खराब खराब नै हो, कुनै पनि खराब ठुलो सानो छैन, खराब खराब नै हो है। अनि त्यो छोड्नको लागि हामी अर्को कुरालाई अपनाइ पठाउँछौँ। अनि अब गुटखा खाँदा खाँदा त्यसले हामीलाई भित्रभित्रै नाश गर्दै लान्छ है। अनि हामी स्ट्रगल गर्न थाल्छौँ हाम्रो जीवनमा। अनि त्यसलाई छोड्नको लागि अब के खानु पर्यो? सुपारी खानु पर्यो। सुपारी खाएपछि चाहिँ म त्यो कुरो बिर्सिन्छु भन्छु, तर त्यो सुपारी पनि हामीले गलत नै अपनायौँ हामीले, चाहे त्यो सानो होस्, तर त्यसले हाम्रो भित्र त ढुङ्गा पैदा गर्छ, त्यसले हाम्रो पेटमा हाम्रो ढुङ्गा बनाउँछ, त्यसले है हाम्रो जीवनलाई त नष्ट गर्छ नै, हाम्रो शरीरलाई त्यसले नष्ट गर्छ नै। त्यही कारणले गर्दा हामी चाहिँ यो प्रकारको प्रक्रियालाई अपनाउँछौँ प्रियहरू, जो चाहिँ उचित होइन। खराब खराब नै हो भनेर हामीले हाम्रो जीवनमा भन्नु सक्नुपर्छ। त्यो सानो किन नहोस्, खराब खराब नै हो। त्यो खराबलाई पाल्दा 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 चाहिँ त्यो बढेर ठुलो हुन्छ प्रियहरू। त्यो खराबलाई राख्दा राख्दा त्यो ठुलो हुन्छ, एक दिन ठुलो भएर क्यान्सर हाम्रो जीवनमा बनिन्छ अनि त्यो क्यान्सरले हामीलाई नष्ट गरिदिन्छ। हाम्रो जीवनलाई, शरीरलाई मात्रै नष्ट गर्दैन।
हामीलाई प्रभुले दिनुहुने भविष्य पनि नष्ट गर्छ अनि अनन्तको जीवन पनि हामीलाई नष्ट गर्छ। प्रभु येशू ख्रीष्टले त्यहाँनिर हामी है मत्तीमा त्यहाँनिर 5मा हामीले पाउँछौँ, त्यहाँनिर उहाँले भन्नुभएको छ, यदि तिम्रो एउटा आँखाले तिमीलाई पाप गर्न लगाउँछ र तिम्रो पुरै शरीरलाई नरकमा फाल्छ भनेदेखि त्यो एउटा आँखालाई बरु फ्याँकिदेऊ, बरु दुइटै आँखालाई लिएर नरकमा जानुभन्दा त एउटा आँखालाई लिएर तिमी स्वर्गमा प्रवेश गर्नु तिम्रो निम्ति उचित हो भनेर त्यहाँनिर प्रभुले भन्नुभएको छ। एउटा हातले तिमीलाई पाप गर्न लगाउँछ भने त्यो हातलाई काटेर फ्यालिदेऊ, बरु दुइटै हातसँग नरकमा जानुभन्दा त एउटा हात लिएर तिमीलाई स्वर्ग जानु तिम्रो लागि फाइदामन्द छ, त्यहाँनिर भन्नुभएको छ। यानि कि तपाईँ अनि मैले हाम्रो पापलाई, हामीमा भएको पाप गराउने स्वभावलाई चाहिँ हामीले काटेर फाल्नुपर्छ। किनभने त्यसलाई हामीले माया गर्दा गर्दा, जोगाउँदा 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 चाहिँ त्यसले हाम्रो जीवनमा चाहिँ खराबीलाई उत्पन्न गरिसकेको हुन्छ। त्यो खराबीले हामीलाई नष्ट गरिसकेको हुन्छ। तपाईँलाई म एउटा घटना म बताउन चाहन्छु, उदाहरण म दिन चाहन्छु। एकजना स्त्री थियो अरे, कुनै एउटा देशमा एकजना स्त्री थियो अरे। अनि त्यो स्त्रीलाई चाहिँ साँप चाहिँ एकदमै मन पर्थ्यो अरे है। अनि उसले सानो साँपको बच्चा, अजिङ्गरको सानो बच्चा, यता चाहिँ हामी अजिङ्गर भन्छौँ, अजिङ्गर है, हामी त सबैलाई थाहा छ अजिङ्गर कस्तो हुन्छ भनेर, त्यो चाहिँ ठुलो साँप हो। अनि त्यो अजिङ्गरको बच्चा चाहिँ उसले ल्याएर पालेको थियो अरे। अनि दिनदिनै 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 त्यो अजिङ्गर बढ्दै गयो, ठुलो भयो। अनि त्यो स्त्रीसँग नै त्यो अजिङ्गर बस्ने गर्दथ्यो अरे है, सँगै सुत्थ्यो अरे, सँगै खान्थ्यो अरे। तर एक दिन चाहिँ के भयो भन्दाखेरि केही समयदेखिको त्यो अजिङ्गरले खानै छोड्यो अरे। खानु छोडिसकेपछि त्यो स्त्री कहाँ ऊ टाँसिने अरे, स्त्रीलाई यसरी बेर्ने अरे है, बेरेर उसको शरीरलाई बेर्ने अरे, लपेट्ने अरे। अनि त्यो गर्दा गर्दा चाहिँ त्यो स्त्रीले सोचे अरे के चाहिँ भयो, किन चाहिँ यो यति साह्रो विचलित छ है, के भइरहेको छ, यसले खानु पनि खाएको छैन। अनि उसलाई चाहिँ लाग्थ्यो अरे उसँग टाँसिँदाखेरि, उसलाई यसरी लपेट्दाखेरि चाहिँ उसले केही गुहार माग्दैछ भन्ने जस्तो लागेर उसले चाहिँ डक्टरकोमा लगेर गयो अरे त्यो अजिङ्गरलाई है, ठुलो विशाल भइसकेको छ त्यो अजिङ्गर। अनि स्त्रीले डक्टरलाई भनेर, डक्टर केही समयदेखि त यसले खाएको पनि छैन, विचलित भइरहेको छ। अनि डक्टरले सोध्यो अरे कि के यो साँपले, यो अजिङ्गरले तपाईँलाई बेर्छ, तपाईँसँग लुटपिट लुटपिट हुनु खोज्छ, टाँसिन्छ, के यस्तो गर्दैछ, के उसको स्वभाव यस्तो छ भनेर भने अरे है। तब उसले भने हजुर यस्तै गरिरहेको छ, उसले मलाई सुत्दा पनि मलाई लपेट्छ पुरा है, मेरो वरिपरि घेरिन्छ, अनि मसँगै टाँसिनु खोज्छ, मसँगै टाँसिएर बस्न खोज्छ, यस्तो गरिरहेको छ भनेर उसले भन्यो अरे त्यो स्त्रीले। अनि डक्टरले भन्यो अरे तपाईँले ठिक्कै टाइममा यसलाई हस्पिटल ल्याउनु भएछ, म कहाँ ल्याउनु भएछ, यसले नखाएर चाहिँ तपाईँलाई नाप्दैछ, अब तपाईँलाई खानुको लागि भनेर। अजिङ्गर चाहिँ कस्तो हुन्छ, एकपल्ट डल्लै त्यो खाइसकेपछि धेरै समयसम्म खाँदैन है। र अब जुन स्त्रीले सानो बच्चादेखिको त्यो अजिङ्गरलाई पाल्यो, त्यो अजिङ्गरले चाहिँ अब आफ्नै मालिकनीलाई खानुको लागि उसले चाहिँ तयार गर्दै थियो अरे, नाप्दै थियो अरे, म निल्नु सक्छु कि सक्दिनँ, डल्लै निलिन्छ कि निलिँदैन भनेर पो उसले नापिरहेको थियो अरे। प्रियहरू, अगर आज हामी साँपलाई पाल्छौँ भने, अजिङ्गरलाई पाल्छौँ भनेदेखि त्यो बढेर त्यसले हामीलाई नै खान्छ, हामीलाई निल्छ। अनि पाप पनि त्यस्तै हो। आज यदि अगर त्यसलाई हामीले जोगाइराख्छौँ भनेदेखि, त्यसलाई हामीले पुरै तौरले खतम गर्दैनौँ भने, हामीबाट हटाउँदैनौँ भनेदेखि त्यो एक दिन विशाल भएर बढ्छ अनि त्यसले हामीलाई खतम गरिदिन्छ, त्यसले हामीलाई खाइदिन्छ अनि हामीलाई नष्ट गरिदिन्छ। र यस कारणले गर्दा परमेश्वरले व्यवस्थामा भन्नुभयो कि त्यो सबै कुरालाई चाहिँ नष्ट गरिदेऊ, एउटा पनि नराख, एउटा पनि त्यो चिज चाहिँ तिमीहरू बिचमा नराख, किनकि त्यसले चाहिँ तिमीहरूलाई पापमा फसाउँछ अनि तिमीहरूलाई मदेखि अलग गराउँछ। र आज यदि कुनै पनि रुखको ठुटा जो चाहिँ तपाईँ अनि मेरो निम्ति उचित छैन नि, त्यसलाई अगर हामीले जडाइसँग उखेलेर फ्याँकेनौँ भनेदेखि फेरि त्यो ठुटाबाट फेरि त्यहाँ मुनाहरू पलाउँछ अनि फेरि त्यो बढेर जान्छ अनि त्यो विषालु फल त त्यहाँनिर त्यसले फलाउँछै फलाउँछ। अनि पाप पनि त्यो रुख जस्तै नै हो जसले विषालु फललाई फलाउँछ, हाम्रो बिचमा त्यो विषालु फललाई फलाउँछ अनि त्यसले हामीलाई नष्ट गर्छ। अनि त्यो ठुटालाई चाहिँ हामीले काट्नु मात्र होइन, तर जराइदेखि त्यसलाई फ्याँक्नु चाहिँ असल छ। व्यवस्था लास्ट म भर्सलाई पढिरहेको छु, व्यवस्था 29:18मा यसरी लेखेको छ, होसियार, त्यहाँनिर पहिल्यै भनेको छ होसियार, तिमीहरू मध्येका कोही पुरुष वा स्त्री अथवा वंश वा कुलको हृदय ती जातिका देवताहरूको पूजा गर्न आज परमप्रभु हाम्रा परमेश्वरदेखि बरालिएर नजाओस्। होसियार, होस गर। फेरि यहाँ भन्नुहुँदैछ, होस गर, तिमीहरूका बीचमा यस्तो तितो विष उत्पन्न गर्ने कुनै जरा नरहोस्। तपाईँ अनि म या हाम्रो सन्तान, हाम्रो वंश चाहिँ परमेश्वरदेखि बरालिएर नजानुको लागि चाहिँ कुनै पनि त्यो विषालु फल त्यहाँनिर फलाउने त्यो जरा चाहिँ त्यहाँनिर नरहोस् अरे प्रियहरू। त्यही नै हो हाम्रो जीवनमा भएको पापमय चरित्र, पापमय स्वभाव, पापमय सोच समझ, हाम्रो जीवनमा भएको त्यो पाप र कुराहरू जो चाहिँ अगर हामीले हामीमा हाम्रो जीवनमा रहन दियौँ भने त्यो बढ्दै जान्छ, त्यो बढ्दै जान्छ, त्यसले विषालु फल फलाउँदै जान्छ अनि हाम्रो वंश, हाम्रो शाखा सन्तान, हाम्रो परिवार सबैलाई त्यसले नष्ट गरिदिन्छ। त्यसै कारणले गर्दा आज हामीले त्यसलाई पाल्नुभन्दा त्यसलाई नष्ट गर्नु नै उचित हो। र म यो बिहानी तपाईँलाई इन्करेज गर्न चाहन्छु, आज हामीले त्यो साँपलाई, अजिङ्गरलाई नै पालिरहेका छौँ भने त्यो बढ्छ अनि त्यसले हामीलाई खतम गर्छ। त्योभन्दा बेस्ट हामीलाई प्रभुले दिनुभएको भविष्यमा हामी प्रभुलाई लिएर जाउँ, परमेश्वरलाई लिएर जाउँ, परमेश्वरको आज्ञालाई, परमेश्वरको वचनलाई हामीले लिएर जाउँ, हामी आशिषित हुन्छौँ। र हाम्रो जीवनमा भएको हामीलाई नष्ट गर्ने, हामीलाई खतम गर्ने कुरालाई हामीले मार्नु, त्यसलाई नष्ट गर्नु नै उचित छ। र म आशा गर्दछु कि आजको बिहानी तपाईँहरू परमेश्वरको वचनद्वारा उत्साहित हुनुभएको छ। र आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद छ यो सुन्दर समयको लागि। यस बिहानी तपाईँ हामीसँग बोल्नुभएको छ प्रभु। हाम्रो जीवनमा प्रभु परमेश्वर तपाईँ जान्नुहुन्छ हरेक हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रो पापमय कुराहरू प्रभु, जहाँनिर हामी टाँसिएर बसिरहेका छौँ प्रभु, जहाँनिर प्रभु परमेश्वर हामी गडिएका छौँ प्रभु परमेश्वर पिता, आज त्यहाँबाट हामीलाई निस्कनमा सहायता गर्नुहोस् प्रभु परमेश्वर। कारण तपाईँले दिनुभएको भविष्य, कारण तपाईँले दिनुभएको जीवन चाहिँ एकदमै उचित छ प्रभु परमेश्वर, आशिषमय छ प्रभु परमेश्वर पिता। हो प्रभु परमेश्वर पिता, आज तपाईँको वचनहरूलाई हामीले हाम्रो जीवनमा मण्डन गर्नमा सहायता गर्नुहोस्। तपाईँ वचनले प्रभु परमेश्वर भने झैँ प्रभु हाम्रो जीवनमा प्रभु भएको ती पापमय कुराहरू जो आज हाम्रो निम्ति फाइदामन्द नै छैन, जसले हामीलाई तपाईँको नजिक नै लाँदैन प्रभु, त्यसलाई हामीले खतम गर्न सकौँ। त्यो चाहे सानोभन्दा सानो कुरा किन नहोस्, त्यो रिसको, घमण्डको प्रभु, लोभ र लालचको प्रभु, झुटको कुराहरू जस्तो कुराहरू पनि किन नहोस् प्रभु, तर ती कुराहरूलाई हामीले प्रभु जराइबाट खतम गर्नलाई, नाश गर्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। आजको बिहानी प्रभु तपाईँको वचनलाई सुनिरहनु भएको हरेक प्रियहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु परमेश्वर पिता। धन्यवाद तपाईँको वचनको लागि। सारा आदर सम्मान भक्ति तपाईँलाई दिई प्रार्थना अनि बिन्ती येशू तपाईँको नाममा माग्दछु, सुनि तपाईँले ग्रहण गर्नुहोस्। आमेन। आउनुहोस्, हामी आशिषलाई बोल्नेछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामीहरूसँग हरेक दिन बनिरहेका होस्। आमेन। जय मसीह। प्रभुले तपाईँहरू सबैजनालाई धेरै मात्रामा आशिष दिएको हुन्।